अनि त्यो काँक्रा पनि यसले माया गर्छ।
अलि सानो लगिदियो यार खेमे ब्रो, त्यो ठुलो भयो क्या, सानो लगिदियो। यत्रो एक मुठीको ज्यान छ खाने यत्रो
साथी त्यो त पुरा विकासे मल हालेर निकालेको त्यो काँक्रा हो, अनि कहाँ हाम्रो विकासे मल छ त?
होइन क्या। काँक्रा भन्ने कुरा काटेर राख्नु राम्रो हुँदैन है हेल्थको लागि, बासी राख्नु भएन। काँक्रा काटे खानेपछि गम्मै खानु पऱ्यो नि त, त्यो ठिक्क सानो लगिदियो, यत्रो सक्दैन हेरेपछि खानलाई ठुलो काँक्रा।
खोइ यसको मुख हेर्दाखेरि त यसले सक्छ सक्छ जस्तो लाग्छ।
मुख हेर्ने होइन क्या, भुँडी हेर्ने हो क्या। कस्तो मुर्रा जस्तो कुरा नगर्नु यार,
त्यो पनि हो।
मुखमा त थोरै टोके पनि भइहाल्यो नि।
भुँडी हेर्नु परेन। अँ ज्या अनि मुखले टोक्ने हो, खाने त घाँटीबाट जाने हो नि त, अनि भुँडीतिर।
काँक्रा भन्ने चिज चाहिँ होइन, काँक्रा भन्ने चिज चाहिँ एक गममै फुलात्त पार्नुपर्छ क्या डन, अनि पो मजा आउँछ त काँक्रा खाँदा पनि।
अस्ति मेरो सुटिङमा जाँदाखेरि फुली हराएको थियो, कसले लग्यो भन्थ्यो, खेमेले चोरेर लगायो।
हो, अब आफू ख्याल राख्न नसक्ने, जताततै गएर हराउने है। अनि हामी अब पसलमा गएर पुरा बिल देखाइदिउँ पट्टा, अब बिल मस्त तिरेको
देखाइदिनु त।
एरिस एरिस
चाहिँ चोरेको, चोर दोष लगाए क्या, चोर दोष लगाएर मलाई जेल हाल्दे हाल्दे।
व्रत बसेको छेउ तिमी, व्रत बसेको छेउ?
के को व्रत बस्छु र बिहानदेखि।
अनि काँक्रा बोकेको छ र नि, व्रत बसेर नुन खर्सानी नखाएर काँक्रा खान लाग्यो भनेर भनेको क्या। खेमे ब्रोले पठाइदियो काँक्रा हो।
काँक्रा खोइ यसले कहाँबाट ल्यायो? होइन मैले पठाएको होइन यो, यसले कहाँबाट किनेर ल्यायो ल्यायो।
खासमा यस्तो खेमे ब्रो, उँभो के भन्छ, लामा टाढतिर लगेर खुवाउनु पर्छ काँक्रा त, उँभै बोटमै झारीमै लगेर हो कि न?
ल ल गाइज म च्यातिन्छु, तिमीहरू खेल, ऊ राजीवलाई बोलाएर खेल नि त
ल के
किन राजीव तिमीसँग
है।
अरे,
जोडिँदैन र?
अँ मेरो त अनि खट्टा दुश्मन घनासँग परेको छ, अनि कहाँ हुन्छ
किन
किन है, छुट्टै छुट्टैवाला दुश्मनी छ। ल साथी, ल रामसितले सनी, ल thanks, take enjoy है त।
ल ल ल ल ल मुर्रा मुर्रा मुर्रा।
मलाई पनि देऊ न सुप्पा।
सुप्पा।
राजीव किन नजोडिने तिमीसँग? हँ?
जोइन गर नि त उसलाई, राजीवलाई।
भोटेनी त छैन त लाइभमा, लाइभ आएन।
के मनी दिँदैन तिमीहरू गेम खेल्छ?
हेलो, यहाँ हाम्रो च्यालेन्ज चल्दै थियो क्या, पनिसमेन्ट हो भोटुसँग।
कस्तो च्यालेन्ज? कस्तो राजीव ब्रदर, कस्तो च्यालेन्ज?
Game challenge.
तिमी लाइभ बस्छौ होइन?
अनि भोटेनी त लाइभमै छैन अनि।
लाइभ तिमी लाइभ बस्छौ होइन?
भर्खरै लाइभ कट गरेर आएको थाहा।
राजीव तिमी लाइभ बस्छौ होइन?
अँ,
तिमी लाइभ बसेर फेरि मन टुट्यो है राजीव ब्रो आज मेरो।
किन त?
अघि त्यहाँ म्यासेज गरिरहेको थियो मलाई, के भन्छ मेरो बहिनीले,
को बहिनी?
Let's go.
मेरो बहिनीले, मेरो आफ्नै बहिनीले, राजीव दादा फेरि पनि लाइभमा रुँदैछ भन्दै थियो। के हो?
छैन दाइ,
स्याड देखिरहेको छ अरे क्या, मतलब एकदम पीडा हुन्छ नि।
प्र्याङ्क भएको थियो एकछिन, आएको थिएँ, हल्का स्याड भएको थियो त्यो। एकछिन ल दाइ, म त्यहाँ जोइन गर्छु नि एकछिन, अब त्यहाँ उता पनिसमेन्ट गेम चल्दैछ।
के खासमा कुरा के हुँदैछ भन, यहाँ कुरा क्लियर छ है यहाँनिर, त लुक्नु भाट्नु पाइँदैन।
पनिसमेन्ट हुँदैछ दाइ, म एकैछिनमा आउँछु नि ल।
कस्तो पनिसमेन्ट?
अँ, पनिसमेन्ट भोटुसँग चल्दैछ, ल आइहाल्छु म।
जाऊ जाऊ जाऊ, हुन्छ हुन्छ ल।
कस्तो अनि भोटेनीसँग यिनीहरूको के यस्तो भएको हो र?
कस्तो यस्तो र?
यस्तो भन्नाले मतलब जोड्दैन त आजभोलि।
अरूको कुरा हामीलाई के थाहा हुन्छ यार।
मतलब मैले पनि त्यो मैले अरूको कुरा काटेँ होइन, जस्ट मैले रियालिटी बुझ्न खोजेँ मैले, किनभने ऊ पनि लाइभ बसेको छैन, उनीहरू अब इन्जोय गरेको छैन नि त, एज इन्टरटेन गराएको छैनन्, सधैँ सँगै बस्थे।
लाइभ आयो अरे नि त, लाइभ आयो अरे, लाइभ आयो अरे।
ए भोटिनसँग हो? ए ठिक छ त, भोटिनसँग भने ठिक छ त, अनि जोइन गरोस् न, म त त्यो बुझ्न मात्रै खोजेँ हो।
अनि तिमीहरू दुईजनाको चाहिँ के भइरहेछ?
हाम्रो के हुने हो र? ए, कुरा भइरहेछ त।
तिमीलाई थाहा छ त ब्रेकअप भएको भनेर, किन सोधेको?
आमामामा, ए के ओ ओ ओ, ओ, कस्तो ब्रेकअप हो? यस्तै कुराले गर्दा हाम्रो भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ हुने यही कुरा यही बेला हो क्या।
खुसी लाग्यो तिम्रो संसार बस्यो।
म निस्केको। एरीसँग जोड्यो भने कस्तो बिल्ला हानिदिन्छ यार। छ्या। के भो?
रुन भन्थे कहिले, तर हेर आज आँसु खस्यो। खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै धेरै आत्तिए।
अनि मेहन्दी सेन्दी भरेछौ के? अनि नाम पनि लेख्यौ कि तिम्रो मान्छेको?
Aries team, Aries gang.
हो, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है। अनि
हेर न मेरो कति गाडा मेहेन्दी लागेछ क्या।
लाग्छ नि त। अनि भ्युवर्स यति धेरै माया गर्नु छ तिमीलाई, अनि उहाँहरूको माया त त्यत्तिकै टुङ्गिनु भएन नि। अनि हाम्रो के भन्छ, सुषमाले चाहिँ के लेख्यो नि हातमा? नाम लेख्यो कसैको? किन मेहन्दी कहिले दिएन तिमीलाई?
उसको त यस्तो ना मेहन्दी लगाने की चाहत रही ना।
के अरे?
यहाँ कसम
यस्तो ना मेहन्दी लगाने की चाहत रही ना के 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 यस्तो यस्तै भएको उसको।
यहाँ आफूले लाइभ आउनको लागि त यहाँ एकछिन कति 1 घन्टा 2 घन्टा जति आउँछु होला होइन बेलुकामा। त्यो बस्नको लागि त फुर्सद छैन, त्यो मेहेन्दी लगाएर यस्तो डलेर बस्नलाई कहाँ फुर्सद हुन्छ।
गाह्रो।
गाइस एकचोटि लाइभ पोस्ट गरिदिनु ग्याङ सबैजनाले।
हेलो।
ल ल आऊ यहाँ च्यालेन्ज म्याच खेल्नु पर्यो, भएन यो मजा आएन।
च्यालेन्ज।
अँ भोटेनी बोलाऊ, तिम्रो भोटेनी खै?
ऊ आउँछ पख एकछिन, के उता गेम जोइन हुँदैन।
राजु के हुँदैछ? ठिक छ नि? नेपाल कहिले जाने तिमी?
ठिक छ दाइ, नेपाल त अब पछि।
दाइ नभन, दाइ नभन यार, साथी भन के।
एरिस एरिस, हिजो ऊ र म सिङ्गल सिङ्गल खेलेको थिएँ कि होइन, अनि मैले के गरेको थाहा छ?
दाइ भन्छ तिमीले त।
चार्जर ल्याएर, चार्जरको तार ल्याएर होइन, अनि उसले बेस्ट अफ थ्री खेलेको थियो, अनि बेस्ट अफ थ्री नै जित्यो नि त। अनि त्यसपछि रुने होइन रुने होइन, रुयो भने बच्चाहरू मैले झन् पिट्छ नि भनेर भनेको।
मसँग पनि आएर गेम खेलेर ल च्यालेन्ज म्याच भनेर जाठी के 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 भन्यो भाइ मलाई पनि। आम्बा आम्बा आम्बा।
कहिले नेपाल जाने तिमी?
यहाँ झगडा भएको थियो, त्यही भएर स्याड भएको म।
के
के कुरामा झगडा भएको थियो खासमा?
कसको झगडा भएको राजी?
त्यो डाइनले गर्दाखेरि करायो हो भोटेनीले?
भ्युवर्सहरूले गरेर त भनेर।
यस्तो हो क्या
कसको झगडा भएको?
हो।
राजीव, सानोतिनो कुराहरू त्यो।
दाइ, म यति सोझो मान्छे है, म त्यस्तो मुख पनि छाड्दिनँ। भ्युवर्सहरूले भन्यो, उनीहरू दुईजना छ नि, डन र एरिस बसिरहेको हुन्छ, अनि भोटले लेखिरहेको हुन्छ, अनि मलाई लेख्छ। अनि मैले भन्दाखेरि मैले त्यो रोस्टिङ गेम खेल्दाखेरि मैले भनेको काउकुती लगाए जस्तो हुन्छ अरे कि। अब मैले भनेको थिएँ खेल्नै आउँदैन अरे, अलिक मजाले गाली दिनु पऱ्यो, मुख छाड्नु पऱ्यो भनेको थिएँ
कसले?
दुईजनाले। अनि त्यसपछि डनले त मलाई नामर्द हो तिमी, मुख नै छाड्न सक्दैन भनेर भन्यो। अझै मुख छाडेर चाहिँ नि मर्द हुन्छ दाइ भन्नु त, केटी मान्छेले मुख।
अब हो कस्तो अ भने है।
ओइ, मैले मुखछाड भनेको हो तिमीलाई?
अस्ति त्यही भयो त नि, यी नामर्द नबोले के ना।
कस्तो मुखछाड? तिमी रोस्टिङ गेम खेलेको र रोस्टिङ खेल्न आउँदैन, अनि तिमी ए रुन लागेको जस्तो हुन्छौ झनै।
हिजो अनि हो।
अनि मैले त रोस्टिङ गेम खेल्न आउँदैन भनेको तिमीलाई, मैले छाडा बोल भनेको हो।
अनि
कस्तो कुरा
मर्द
उसलाई अनि
गर्छौ?
बन भनेको कि मर्द बन त्यो रोस्टिङ गेममा त्यो छाडा बोल्ने त हो नि, त्यो छाडा बोल्नु त परिहाल्यो।
त्यस्तो छाडा पनि हुँदैन ल, खालि नभन ल।
रोस्टिङ गेम भनेको छाडा मात्र हुँदैन ल ब्रो।
यस्तो भन्ने हो क्या रोस्टिङ।
छाडा हुँदैन ल, त्यस्तो न गेम नबिगार
त्यही हो
यस्तो यस्तो हुन्छ किन यस्तो यस्तो हुन्छ
क्या, खालि नराम्रो नसोच नबनाउ।
त्यस्तो भ्युर्सलाई नराम्रो, भ्युर्सको अगाडि नराम्रो
डन, सुन न, सुन न,
त्यही त, त्यस्तो होइन नि, रोस्ट गर्ने हो कि
नबनाऊ के राजीव, त्यस्तो होइन। रोस्टिङ गेम भनेको
होइन क्या,
एकअर्कालाई।
छाडा मात्र हुँदैन नि यार एउटा।
यहाँ सुन न, मेन भनेको नि राजीव,
होइन, मतलब गाली दिने गाली दाइ।
हामीले अहिलेसम्म मुख छाडेको छ त कहिले पनि?
राजीव यहाँ सुन न, यहाँ सुन, म बुझिरहेको छु त।
हजुर।
राजीव ब्रोलाई,
त्यस्तो नभन न, किन अरूलाई नराम्रो नेगेटिभिटी लाइक ब्याड ब्याड उ दिन्छौ क्या?
होइन, मैले नबुझे हुनसक्छ, सरी। सरी, त्यसको लागि मैले नबुझे हुनसक्छ।
राजीव ब्रोलाई त्यो रोस्टिङ गेम खेल्न आउँदैन क्या उसलाई, ऊ त्यो नेचरमा पर्दैन क्या, उसलाई बिस्तारै बिस्तारै बानी हुन्छ, तब तिमीहरूले सिकाउने हो क्या।
अनि त्यही भएर मैले हिजो ट्राई गरेँ क्या, हल्का एक दुईवटा शब्दहरू बोलेको अनि त्यही भएर।
सुरुमै सुरुमै अनि कहाँ थाहा हुन्छ त उसलाई नि, सिकाउनु पर्यो नि त।
अँ, त्यस छाडा गेम भन्यो त्यस्तो गेमलाई त्यस्तो भन्नुहुन्न, रमाइलो हुन्छ, त्यसमा पनि छुट्टै हो।
अनि त्यो रोस्ट भने चाहिँ अब त्यो छाडा चाहिँ हुँदैन, तर एकअर्कालाई अब अलिकति
होइन होइन, मुख चाहिँ अलिकति रफहरू बोलिन्छ, एकअर्काले गाली गरिन्छ, त्यही हो।
एकअर्कालाई त्यो उ गर्ने हो कि सटाएर हान्ने हो के, त्यो छाडा थोडी हुन्छ त्यस्तो।
त्यस्तो होइन होइन।
कस्तो तिमी नराम्रो नभन न त्यस्तरी यार।
ओके ओके, सरी त्यसको लागि सरी।
त्यही त भने एकअर्कामा डोमिनेट गरेर बोल्ने हो कि त्यो भनेको रोस्टिङ गर्ने हो के?
अँ
अँ, त्यही हो खासमा त सरी, थोरै थोरै भन्नुलाई एक्सप्लेन गर्नलाई हल्का गलत गरी भयो मैले।
को गाली गर्नुलाई पो छाडा भन्छ भने।
त्यस्तो
अब नराम्रो शब्दहरू
त्यही हो।
छाडा त्यस्तो नभन यार,
नराम्रो।
जस्तै अब तिमीले हिजो हामीलाई जाठी भन्यो, अब तिमीले हामीलाई गाली गरेको हो त?
मान्छे कस्तो नराम्रो सोच्छ।
त्यो होइन नि त फेरि।
होइन होइन होइन, गेममा मात्रै हो नि त त्यो, पर्सनलमा आएपछि छुट्टै हो, हामी छुट्टै छ।
अनि अनि त्यस्तो हो नि,
त्यही भनेको सरी त्यसलाई। अब त्यो छाडा नै गेम भन्ने त होइन, तर भए पनि डोमिनेट गर्ने, अलिकति अलिकति हेपेर टाइपको भन्ने, आफ्नो स्कोर आएपछि त्यो गर्नेवाला छु म।
छाडा भन्दैन नि त्यस्तोलाई, त्यो रोस्ट गर्ने एकअर्कालाई। अँ हो, डोमिनेट गर्ने हो कि च्यालेन्ज गर्ने हो क्या, त्यस्तो हो कि।
त्यही हो। अनि त्यसपछि अनि हल्का एक दुईवटा वर्डहरू पनि त्यस्तै त्यस्तै टाइप पनि बोलेर हुन्छ, अनि गाली गरेर अनि।
केही फरक पर्दैन हामीलाई त जाठी जाठी भन्दाखेरि, तर होइन, तर तिम्रो डार्लिङलाई बोलाउ जाऊ।
अनि हिजो त राजीवले के भन्दै थियो थाहा छ?
अनि त्यही कुरा सुन, त्यही कुरा भ्युवर्सले भन्यो कि उता गएर, अनि उता गएर भनेपछि अनि यस्तो बोल्दैछ राजीव सोझो भनेको सोझो भनेर यसरी कुराहरू जाटी जाटी भन्दै थियो भनेर सबले गएर भने। अनि मसँग ब्लक हानिदिन्छु भनेर कट गरेर गएको थिएँ। अनि हल्का स्याड भएको थिएँ म साँच्चीकै भन्ठाने प्र्याङ्क गरेर रहेछ। अनि पछि फेरि अनि कुरा भयो।
के त्यो सानो कुरा हो राजीव, त्यस्तो अब ठुलो त्यस्तो
अँ, त्यस्तो त के हो,
त्यो चाहिँ नर्मल हो,
लिनु हुँदैन त्यो कुरालाई, नर्मल हो।
त्यसरी बोल्दैन नि त
चिल चिल चिल।
अब यस्तो हुन्छ, अनि यस्तो हुन्छ, यस्तो हुन्छ डन एरिस मान्छे भनेको अब मान्छेको अब त्यो क्यारेक्टरमा पनि भर पर्छ नि त।
ऊ र म त्यसरी
हरेक कुरामा युज हुन टाइम लाग्छ, उसलाई पनि बिस्तारै बिस्तारै रोस्टिङ गर्नु उसले पनि सक्छ। स्टार्टिङमै सुरुमै उसले अरूलाई भन्न सक्दैन क्या, बिस्तारै बिस्तारै बानी हुने हो नि त उसले।
अँ, त्यस्तो के अनि म होइन, म खेल्नु पनि मन छैन, म खेल्छु नि भन्ने, तर भ्युवर्सहरूले चाहिँ सँगै बस खेल्न किन नखेले भनेर हुन्छ।
त्यो मात्रै हो, त्यो मात्रै हो।
अनि कहिले काहीँ खेल्नु होला, खेलेर हुन्छ त्यो।
अनि राजीव ब्रदर नेपाल कहिले जाने हामी? अब एकछिन कुरा गरौँ न, के छ?
अब जाने पछि टाइम
नेपाल जाने अनि घरमा कल गर्दैछौ, मम्मीहरूलाई कल गर्दैछौ, आमाहरूलाई कल चाहिँ गर्नु पऱ्यो है, घर कल चाहिँ गर्नु पऱ्यो।
बोलिरहेको हुन्छ दाइ सधैँ।
टाइम चाहिँ बेलामा यसो फ्याक्टर मेसेज कल गर्दै गर्नु पऱ्यो।
ओके,
अब टाइम साम मिलाएर यसो न, अब धेरै कति वर्ष भयो त्यहाँ बसेको, एकचोटि नेपाल जानु नि त। अब आमा बाउ अनि डेडी फ्यामिलीलाई पनि भेट्नु, अनि यसो नेपाल
अब पछि नै अब म आएको धेरै भएको छैन, 14-15 महिना हुँदै होला।
ए भनेपछि अब जाने होला नि त बिस्तारै, एकचोटि फ्यामिलीमा भेटेर पनि आउनु।
हजुर, अब एक वर्ष जति पछि।
त्यो हो, आफ्नो केयर गर्नु ब्रदर, पैसाहरू सेभिङ गर्नु, अब हरेक
हस्, thank you. तपाईँले तर मलाई तपाईँ एकदम ठिक लाग्छ, कति धेरै बुझेर शब्दहरू।
सेभिङ गर्नु त्यही हो भने।
Thank you. हस्,
अब पैसा नै सब थोक होइन, तर त्यो कुनै समयमा त्यो पैसा पनि सब थोक नै हुन्छ छोरा मान्छेको लाइफमा। त्यही भएर अब दुःख सुख बुझाएको छौ। अब फ्यामिली मेन भनेको अब आमाहरूलाई चाहिँ कल गर्दै गर्नु, टेन्सन मान्नुहुन्छ नि त अब बुढाबुढी आमा बाबुहरूले, अनि कल सल बेलामा गर्दै गर्नु, अनि लाइफमा पनि बस्नु, इन्जोय गर्नु, त्यो पर्सनल लाइफ हो होइन।
सधैँ गर्छु।
कसले के भन्यो भने त्यस्तो अब एज एउटा होस्ट भइसकेपछि नेगेटिभ पोजिटिभ कमेन्टहरू पनि अब म्यानेज गर्न सक्नुपर्छ होइन।
अँ, हुन्छ नि त्यो त गर्न सक्नु।
त्यही हो, आफ्नो केयर गर।
हस् हजुर, हस्। एकछिन हजुर, जानुपर्छ दाइ पछि।
भर्सको टाइम मिलाएर नेपाल जाऊ एकचोटि, नेपाल जाऊ एकचोटि।
अब ऊ गेममा छ अहिले एकछिन, अनि आएपछि खेल्ने भने कुरा गरौँ नि। यत्तिकै रमाइलो, पर्सनली लिनुहुन्न म त लिँदैन।
अब भोटि नै आएपछि म निक्लिदिन्छु, त्यसरी भोटिनीलाई एड गर न, म निक्लिदिन्छु त्यसपछि।
हस्,
अनि खेमीसँग किन रिसाएको हो र राजीव?
भोटिनी आएपछि
म रिस छैन।
खेमीले त्यही भनिदिएको अघि है।
यस्तो हुन्छ राजीव ब्रो त, अब खेमे भयो, एरिस भयो, डनहरू चाहिँ अब
तर मलाई साँच्चीको नराम्रो लागेको छ अस्तिबाट चाहिँ होइन। उसँग मेरो जे होस् मतलब भएन होइन, तर त्यसरी ऊ भनेको एउटा इन्फ्लुएन्सर, एउटा टिकटकमा उसलाई कति हजारले हेरेर हुन्छ, 4-5 हजार मान्छेले हेरेर हुन्छ। उसले बच्चाको आमा भन्नु शब्द नराम्रो हो, आमा भन्ने शब्द नराम्रो हो र आमा भन्ने शब्दलाई नराम्रो बनाउने टाइप त्यो उसले जिस्केर भने हो, मैले बुझ्छु साथी हो होइन। तर उसले रिपिटेडली त्यही कुराहरू भन्ने, सेकेन्ड ह्यान्ड यताउता त्यस्तो भन्दाखेरि भ्युवर्सहरूले पनि भन्न थाल्छ नि त।
त्यो चाहिँ अलिकति नराम्रो सुनिन्छ।
उसले त्यति नराम्रो सुनिन्छ नि त्यो। उसलाई किन भन्नु कि ऊ आफ्नो छोरी लिएर घरमा बसेर आफूले पालिरहेछ, आफूले गरिरहेछ कि ऊ अरू अब छोरीले यत्तिकै छोडेर हिँडिरहेको थियो। यस्तो भयो भने त्यही नि भन्ने कुरा हुँदैन, आफ्नो लाइफ हो। ऊ आफ्नो छोरी लिएर बसिरहेको घरमा आफ्नै कमाइ आफैले गरेर बसिरहेको छ, किन त्यसो भन्नु के।
त्यही हो यार।
अब म त त्यो कुराले चाहिँ मलाई नराम्रो लाग्दै थियो। अब रिसा भन्दा के भन्नु, अब के मेरो मनपर्छ, ऊ नि मिडल क्लास फ्यामिलीबाट त्यति धेरै गरेर आएको मान्छे, राम्रो लाग्छ ऊ नि स्ट्रगल गरेर आएको मान्छे। तर त्यस्तो बोल्दाखेरि चाहिँ ऊ जस्तो मान्छेले त्यस्तो बोल्यो भने अरू नर्मल भ्युवर्सहरूले अनि बोल्दैन, त्यही भन्न खोजेको मैले।
खेमे त एकदम होइन, खेमे त एकदम ओपन माइन्डेड पर्सन हो। उसले त भन्छ, उसले सुन्छ पनि भन्छ पनि, एकदम चिल मान्छे छ क्या खेमे चाहिँ, एकदम is very open minded person ल।
अँ, हो, मलाई थाहा छ त्यो रमाइलोको लागि भने हो। अँ, अँ, मैले नराम्रो भन्न खोजेको होइन, तर त्यो त्यस्तो शब्द चाहिँ बोल्नुहुन्न, बुझेर बोल्नुपर्छ।
मैले एज अ होस्ट होइन, मैले उसलाई जज गरे अनुसार Kheme is very open minded person मान्छे। उसलाई हामीले केही भने पनि उसलाई त्यस्तो अब जहाँसम्म मलाई लाग्छ is very open minded person. मलाई त्यस्तो जिस्क्यो होला, ठिक छ, उसलाई नराम्रो लाग्छ तर।
खै यो के भन्छ, भोटिनी फ्री भयो यसरी हेरे, भोटिनी हेऱ्यो एकचोटि फ्री भयो कि हेर त भोटिनी।
ऊ त्यो त्यहीँ जोइन छ अरे।
ए जोइन छ, ओके। हामी चारजना एउटा म्याच खेल्दै गरौँ, त्यसपछि भोटिनी आउँछ होला नि त। रिक्वेस्ट पठाउ त,
ए ल पढ ल, म हेर्छु। खेलेको
हेर त एकचोटि भोटिनी फ्री भने म निक्लिदिन्छु, अनि तिमीहरू कुरा गरेर तिमीहरू गेम खेल न, म एकछिन घुम्न चलिदिन्छु।
गेम खेलिरहेको छ।
हो, अघि एकचोटि डान्स गरिरहेको थियो अघि एकचोटि त।
एकछिन गेम खेल्थ्यौँ हामी यत्तिकै, एक गेम जति खेल्यौँ।
त्यही हो, अब यस्तो हुन्छ, बिस्तारै बिस्तारै बानी हुन्छ हाम्रो। अब किनभने अब हाम्रो राजीव ब्रो
1 मिनट छ।
उसको नेचर बेग्लै छ क्या। अब मैले स्टार्टिङ डेजमा भनेको छु, मैले त्यही भएर उसलाई हरेक अलिकति उसलाई युज टु हुन टाइम लाग्छ।
अँ, हजुर।
त्यही हो, मान्छे सबै एउटै हुँदैन नि त, सबै मान्छे एउटै क्याटेगोरीको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ नि त। अब ऊ डिफ्रेन्स छ।
तर मैले हिजो अनि क्यारेक्टरबाट अब गेममै भइसक्यो, मैले हिजो अलिकति पहिलाभन्दा इम्प्रुभ गरेँ।
मेन भनेको अब बिस्तारै उसलाई पनि अब यो रोस्टिङ गेम भयो हरेक कुरामा अब बिस्तारै अब उसलाई पनि भिज्न टाइम लाग्छ। उसलाई स्टार्टिङमै त अब गाह्रो हुन्छ नि त, जो कोहीले पनि गाह्रै हुन्छ जे कुरा गर्न पनि। त्यही भएर त्यस्तो अब नेगेटिभ वेले लिनु हुँदैन, उसले पनि लिएको छैन, उसले अलिकति केही कुरामा अप्ठ्यारो अप्ठ्यारो फिल भएको मात्रै हो राजीव ब्रोलाई, तर कुरा सिम्पल हो त्यो।
मैले त लिँदैन, मलाई हुँदैन, गेममा हुँदैन, किनभने टिकटकमा आउने मान्छेहरूलाई त भिडियोजहरू हाल्ने मान्छे त हुँदैन, किनभने त्यस्तो गाली त कति सुनिरहेको हुन्छ, त्यस्तो सुनेर गालीमा त्यसलाई पर्सनल लियो भने त डिप्रेसन जान्छ, कस्तो गाली दिइरहेको हुन्छ, केही फरक पर्दैन मलाई त त्यो कुराहरूले त।
अँ
अब गेममा हो, गेममा हामी एकछिन नराम्रो भन्छ, मैले पनि भन्छ, उसले पनि भन्छ, यहाँनिर सबजना भन्छ, तर पछि भनेको हामी पर्सनलमा आएपछि नर्मल साथी हुन्छ, नर्मली बोलिन्छ, त्यही हो, गेममा मात्रै हो।
त्यही हो।
सकिसक्यो उसको गेम।
ए गेम सक्यो।
सकिसक्यो। ल ल
अँ।
ल, तिमीहरू जोइन गर, म निक्लिन्छु। ल ल, इन्जोय गर।
ल।
ल राजीव ब्रदर, ल टेक केयर है।
हस् हस् भाइ, thank you so much, तपाईँ मलाई एकदम ठिक लाग्यो।
ल ल ल, ए गएको म।
ल हुन्छ।
ल सुषमा गएको है। ल इन्जोय इन्जोय।
ओके ल, उसलाई जोइन गर भन्नु गाइज, अब उसको इन्भिटेसनै अफ हुन्छ, इन्भिटेसन अफ भने चाहिँ गाह्रो हुन्छ क्या है।
के अरे ओए डन, त्यो ढुकुर लाइभ आएको छ, ढुकुरसँग खेल्ने हो एकछिन रोस्टिङ के के गर्ने?
डनहरूसँग जोइन गर भनेर भन्नु त गाइज गएर।
अनि तिमीहरू अन्त उनीहरूको के के गर्छ भन्छ, अनि मुड अफ गर्छ हुन्छ भन्छ यार।
त्यो टपिकै ननिकाल है, मैले अस्ति तँलाई त्यत्रो सम्झाएको होइन।
अनि यस्तो हो कि यार एरिस, मैले निकालेको हो त त्यो टपिक। अनि अब रोस्टिङ गेम खेल्छ, तिमी र म मात्र बोल्नुपर्छ, प्यार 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 नराम्रो हेर त भ्युवर्सको अगाडि हामी मात्र हुन्छ, अनि उनीहरू चाहिँ
ठिक छ कि अब भयो कि त्यो कुरा? त्यो त
आयो आयो,
थापेर मात्रै बस्छ।
हो, थाहा छ मलाई, हामी मात्रै तर म मात्रै नराम्रो हुन्छ, मलाई थाहा छ कि।
म त आज भ्युवर्सको अगाडि सबै म त भनिदिने हो। हेर्नु गाइस, कति छुच्चो हुन्छ हामी दुईजना बोल्ने बेलामा, एरिस र म मात्र छुच्चो हुन्छ होइन। अनि भन्ने बेलामा मान्छेले के नाम लिन्छ भने होइन, हामी त अब त्यस्तो मान्छेले जस्तो सिधै सिधै हामीले त्यस्तो छाडा ओडाहरू त बोल्दैन नि त, सिधै सिधै हामी बोले पनि घुमाएर बोल्छौँ होइन, घुमाएर अलिकति रमाइलोको लागि बोल्छौँ, अलिकति रुखो बोल्छु होइन। अब रोस्टिङ गेम हो, रोस्टिङ गेम गर्दा बोल्नुपर्छ होइन। अनि आफूसँग बसेको साथी बोलिदिँदैन, अनि त्यस पछाडि छुच्चो हामी दुईजना हुन्छ। अनि त्यसपछि ए यो छाडा बोल्ने केटीहरू भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन्, नराम्रो दुईजना मात्र हुन्छ क्या। अनि आएको आफ्नो टिममा बसेको मान्छे हो थापेर मात्र बसिरहेको हुन्छ, त्यो भएपछि अलिकति नराम्रो हुन्छ के।
जोइन गर भन्नु न गाइज, अब मैले इन्भाइट गर्नु मिल्दैन,
तर हुन त अब डनले भनेको कुरा सही हो साथीहरू, हामी दुईजना मात्रै नराम्रो भइन्छ क्या फेरि।
उसको इन्भिटेसन अफ छ।
हो के साथीहरू, साँच्ची भनेको हामी दुईजना मात्रै नराम्रो हुन्छ क्या। त्यो डनभन्दा बेसी त मै नराम्रो हुन्छ झन्, फेरि मै बेसी बोल्नुपर्छ।
भोटिनीको आज कहाँ छ? भोटिनी लाइभ छैन क्या हो?
वेटिङ भन्दा जोइन गर भन्नु न गाइज।
खै इन्भिटेसन अफ छ,
म एकचोटि ब्याक गरेर जोइन गर्छु अनि एड गर्छु नि त ल, एकचोटि ल।
आयो आयो, मैले जोइन गरेको छु रुक।
जान्छ फेरि साइको पागल हुन्छ।
आयो आयो, ए यो आयो त्यो गयो त नि, के हो यस्तो यो?
म जानु आएछ त।
बेल्टै बेल्टी बेल्टै बेल्टी।
भोटेनी हिजो त आमामामामामामामामा डन र म त छक्क परेको।
नबोल कि उसँग मलाई उसँग जोड के मलाई।
नाटक गर्दैछ भने
उसँग नजोडा के भएको र राजीव?
खै।
हिजो उसले यस्तो बोलेर उसलाई मन दुख्यो अरे के, भोटेनीलाई मन दुख्यो।
अँ गेममा हुँदैन भन्नु त, अब म के गरौँ, भ्युवर्सहरूले भन्छ
कस्तो बोलेर के बोले हो र?
त्यही जाथ्यो भन्ने शब्द बोल्यो।
हिजो गेम खेल्दा अरे जाँटे छाँटे भनेर त्यति।
छ्या, भोटिनीलाई भनेको?
ल राजीव तिमी जोइन हौ नि त, ल उसँग जाउ त सिङ्गलमा एकचोटि, तिमीसँग कुरा गर्न मन लाग्यो होला उसलाई।
एकचोटि म सोलोमा गएर
अँ जाउ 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 सिङ्गलमा जाउ तिमी।
यो टिकटकको दुनियाँ, यो टिकटकको चटक कति दिनको लागि हो खै, म त अचम्म लागिरहेछ।
Welcome दादा, thank you so much.
Hariom Vishnu Vasudev Jay Shri Ram.
Argentina भन्छ त कहिले फेरि। आया,
गाइज अब के भन्नु गाइज होइन, अब एकचोटि ढुकुरलाई गएर जोइन गर्नु भन्नु नि त साथीहरू, सबैजनाले गएर एकचोटि गएर भन्नु त गाइज। के हो के हो थाहा छैन।
यो टिकटकको दुनियाँ साथीहरू होइन, बुझ्न गाह्रो छ। अब के के हो के के हो मलाई थाहा भएन।
गाइज एकचोटि ढुकुरलाई गएर जोइन गर्नु भन्नु त साथीहरू।
ए ले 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 भयो फेरि होइन, छुट्टै छ छुट्टै छ छुट्टै छ। ओए के छ तिमीहरूले किन पठाएको मलाई? हेर सुन,
एक चुम्मा तु मुझको उधार दे दे।
तिमीहरूकोमा गिफ्ट पनि आउँदैन। तिमीहरू अब यी लाटाले पापा हेरेर जस्तो बोर पारामा बसिरहन्छ होइन। तिमीहरूसँग म बस्दिनँ, ल म गएँ।
ओइ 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 ओइ, पक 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 भाइ, पक भाइ, रिठे पक, तँसँग म च्यालेन्ज गर्छु, पक।
के च्यालेन्ज गर्छस् यसले?
पक त रिठे पक पक रिठे। ओइ
म खेल्दिनँ, म खेल्दिनँ, म खेल्दिनँ। के
कसैलाई केटा मान्छे भएर नामर्द भएको डराएको जाँठा। म राजीवलाई, ओइ म राजीवलाई जोइन गर्छु नि, राजीव तँसँग खेल्छु भन्दै चाहिँ खेमे पक।
ल ल ल तिमीहरू दुईजना खेल नि त ल। ल
फक? ए ओए तैँले फक, तैँले फकै भनिस् होइन? त पक पक साला फक रे।
पक पक।
इङ्ग्लिस सिक
मैले पक भनेको हो, मैले कसम, मैले
के रगत तातेर आयो त मा। आज दुई तिनजना मा भागभुक भागभुक पार्नुपर्छ क्या हो, भागभुक
आयो, ओइ हामीले म मर्छु होला के।
भागभुक गर्नुपर्छ क्या हो।
खेमे फेरि गर्न, साह्रै गरे जस्तो गर्न फेरि।
कराती सराती बच्चा बेला त कराती सराती कराती सराती सिक नजान तिमीहरू।
ओइ खेमे।
ल कहाँ हो, कहाँ हो बोस, कहाँ हो,
के भयो? हजुर।
कहाँ हो?
यतै हो म त।
सब ठिक छ नि होइन?
ठिक छ।
अनि खानासाना भयो त?
भइसक्यो।
तिमीहरू दुईजनाको नाक त सेम सेम छ त, के हो मा?
ओ मायालु छ क्या, माया तर मायालु छ यार ऊ। के भने एरिसले?
तिमीहरू दुईजनाको नाक त सेम सेम छ, पक भन्दैछ यसले।
अनि नाक के सब तिमीहरू तेरो चाहिँ नाक कहाँ छ? यहीँ तल हुन्छ क्या नाक? सबैको नाक यही त हुन्छ नि।
छाडा बोल्छस्? अघि त सम्झाइरहेको थिइस् त।
1 vs 3। ए यहाँ के हो, के हो गाइस?
भाइ के को 1 versus 3 हो र साला?
दाइ, खेमे दाईको कुरा चाहिँ मलाई कति कुरा चित्त बुझेन साँच्चै भने।
रोस्ट ओइ सुन सुन सुन, ओइ राजीव यहीँ बस, राजीव यहीँ बस।
खेमे दाई, साँच्चै
के भयो भाइ?
1 versus 3 हुन्छ।
तपाईँ होइन, एकछिन यो दाईसँग तपाईँ, म खेमेसँग साँच्चीको भन्दा तपाईँ म पहिल्यैदेखि हेर्थेँ, एकदम धेरै रेस्पेक्ट थियो।
अझ के 1 versus 3 रे फेरि।
तपाईँ मिडल क्लास फ्यामिलीबाट आएको मान्छे, तपाईँ जस्तो मान्छेले हेरेर हामीले इन्सपिरेसन लिने मान्छे हो क्या। अब तपाईँको कुराहरू देखेर अब यति मिडल क्लास फ्यामिली, हामी जस्तो सब म्याक्सिमम् नेपाल मिडल क्लास नै हो। अब त्यही पनि तपाईँले नि गर्न सक्नुहुन्छ नि, हामीले पनि गर्न सक्छ है भन्ने एउटा उदाहरण जस्तो मान्छे तपाईँ। तर तपाईँ जस्तो मान्छेले आएर चाहिँ त्यस्तो कुराहरू अस्ति बोलेको मलाई साँच्चै चित्त बुझेन।
ए सक्यो के राजीव, गइसकेको कुरा
साँच्चै कुरा भनेको
भाइ
नकोट्याउ के
के
तिमी यसो जोड्न
यार।
भन्नु न।
नआऊ त हामीले सब सिद्धाइसकेका छौँ होइन
होइन, सिधा तपाईँले सिधाएर ब्याक गरेर सुन्नु,
भइसक्यो के राजीव, किन निकालेको यार यो कुरा फेरि?
भाइ?
आबुमाकोमा गएर के के भन्दैछ, बच्चा कामलाई बच्चा नभने के भन्नु भने भनेको थियो थिएन भन्नु न।
कस्तो खालको यार, छ्या।
अँ भनेको थिएँ भाइ।
त्यहाँबाट सरी भनेर गएर नि त्यही कुरा गर्दैछ क्या, किन गर्नु तपाईँले सरी जबरजस्ती भनिरहेको छ भ्युवर्सले भन्यो भनेर।
हेर भाइ, मैले सरी भनिसकेँ।
जबरजस्ती त्यो सरी भनेको केही हुन्न क्या होइन। सुन, उसँग मेरो जे होस् होइन, तर ऊ मात्रै होइन क्या, ऊ जस्तो मान्छेहरू सबै, ऊ जस्तो मान्छेहरूलाई त हामीले मोटिभेसन दिने हो क्या।
हो।
उनीहरू डिमोटिभेट हुन्छ क्या त्यो कुराले।
यस्तो हो, सुन राजीव, राजीव यहाँ सुन, राजीव यहाँ सुन, मेरो कुरा सुन।
ऊ होइन, ऊ कहिले नरुने मान्छे लाइभमा रोएको थियो क्या अस्तिको दिन मैले देखेको क्या, त्यही भएर भन्नु पर्दैन।
त्यो मैले गरेर हो भाइ।
तपाईँले
ओए भाइ तिमी होइन, त्यो मैले गरेर हो।
तपाईँको नि कारण हो त्यो एउटा, तपाईँ जस्तो सुन्नु सुन्नु तपाईँ सुन्नु, तपाईँले
ल ए भाइ के भन्नु खोज्या तिमीले?
त्यो गइसकेको कुरा
मजाकमा भनेको मैले बुझेँ
ल
नकोट्याउ के राजीव,
होइन।
यो भाइ ओए कुरा कोटाउन नआऊ है
भइसक्यो यार, के भएको छ्या।
सुन्नु सुन्नु तपाईँ होइन, मैले के कुरा गर्थेन होइन, सरी भनेपछि ब्याक गरेर भिडियो देखाउँ, मसँग भिडियो सेभ गरेर राखेको छु।
प्लिज, म बडो लाखचोटि सरी भन्न मैले गल्ती बोलेँ होला होइन, गल्ती सुन होइन, पोस्टै गर भाइ, पोस्टै गर, सबै पोस्ट गर होइन।
ब्याक होइन, म गर्दिनँ, केही लफडा गर्नु छैन मलाई, चित्त नबुझेको कुरो मात्रै भने हो, त्यति हो।
ल ए ल छिटो भयो नि, सिद्धो
ठिक छ। अब तपाईँले जिस्केर भन्नुभयो साथी हो तपाईँहरू, मलाई थाहा छ। अब तपाईँहरूको अब त्यो कुरा म कुरा त्यो बिचमा जान चाहदिनँ क्या।
गइसकेको कुरा किन कोट्याउन सक्यो सक्यो यार, खेमेर भोटिनी जोडेर मजाले बोलिरहेछ बोलिरहेछ।
साथी हो अनि तर होइन, सरी भनेपछि कुरा सिद्धिन्छ क्या।
होइन। यतापट्टि अलिक गाह्रो हुन्छ नि त, यतापट्टि अब उसको चित्त दुख्छ नि त।
तर सरी भनेर नि ब्याक गरेर गएपछि नि तपाईँले त्यो अब म दाइ के के भन्छ नि त्यो दाइहरूसँग गएर नि बच्चाको आमा भनेको भोटिन रिसा यार, बच्चाको आमालाई बच्चाको आमा नभने के भन्ने त भनेर मसँग अहिले रेकर्डै छ, त्यहाँनिर देखाउनु भने भिडियो देखाउँछु।
अँ अनि भोटिनी रिसायो बच्चाको आमा भनेको थिएँ भनेरै भने
अनि सुन्नु, ऊ आफ्नो घरमा छ, आफ्नो छोरी लिएर बसिरहेछ, कसैले पालिदिनु परेन, कसैले के गर्नु परेन, आफ्नो दममा गरिरहेछ।
भाइ मलाई लास्ट भाइ।
अनि किन त्यो सुन्नु, आमा भन्ने शब्द नराम्रो हो, आमा
ए भाइ,
सुन राजीव, उसलाई ऊ तिमी भन्दा
भन्ने शब्द नराम्रो बनाइरहेको क्या मान्छेहरूले।
ए भाइ,
पहिले चिन्जान भएको मान्छे हो।
सुन्नु, मैले भोटुको लागि मात्रै भने होइन क्या, भोटु जस्तो एभ्री सिङ्गल मम, सुन्नु, मेरो मम्मी पनि, मेरो मम्मी पनि सिङ्गल मम हो क्या, मलाई थाहा छ
भगवान, छ्या।
भाइ अब मम्मी नै जोड्न लाग्यो है।
कतिको पेन हुन्छ त्यस्तो कुराले मान्छेले हेर्दाखेरि आफ्नो सुन्नु,
ए ल ल मैले त कस्तो मम्मी होइन, मम्मी नै जोड्न लाग्यो भाइले त।
खेमे निस्क्यौ तिमी, निस्क्यौ खेमे,
अब म त माफ गरिदिनुहोस् है, सरी
मम्मी हो, मेरो मम्मी, म 3 वर्ष हुँदा
खेमे तिमी निस्क्यौ क्या?
मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु। मैले भनिसकेको थिएँ मैले त्यति बेला नै होइन, एकदमै भाइ मलाई यस्तो कन्ट्रोभर्सीमा छिर्न मन लाग्दैन, सरी भाइ होइन। फेरि पनि 10 चोटि उठबस गरिदिउँ भाइ, ल सरी भाइ होइन, मैले गल्ती गरेँ अस्ति हाम्रो कुरा,
होइन, जबरजस्तीको सरीले के हुँदैन क्या, जबरजस्ती सरी त्यो आफ्नो मनैबाट निक्लिनुपर्छ, मैले गल्ती फिल गरेको भनेर क्या।
हजुर दादा।
ब्याक गरेर नि त्यही कुराहरू
सरी भाइ, सरी मनबाटै
म होइन, मैले के भन्छ नि तपाईँहरू
सरी।
भयो, गइसकेको कुरा किन कोट्याएर निकालेको हो राजीव?
अनुसार
भइसक्यो त
होइन
यो भाइ आफै
हौ।
होइन भाइ, चित्त बुझाएको थिएन उहाँसँग।
भोटिने र उसको कुरा गरेर सकाएर उनीहरू दुईजना गेम खेलेर होइन, हाना हान यस्तो गरेर गेम खेलिसक्यो।
कुरा कोट्याउन आइरहेछ क्या। ओइ एरिस, मेरो के गल्ती छ त? यो आफै ऊ आफै कुरा कोट्याउन आइरह होइन।
यो कुरा गइसकेको कुरा कोट्याएर के काम अब?
यहाँ सुन राजीव, यहाँ सुन, सुन सुन राजीव, राजीव म तिमीलाई एउटा कुरा भनिदिन्छु ल।
ल ल तिमीले होइन देखाउ क्या, देखाउ जे सबै कुरा देखाउ।
तपाईँले सरी भनेर गएपछिको भिडियो हेर्ने हो भन्नु, हेर्नु ल
ल
यो भाइ त अलिक जिद्दी नै रहेछ है, यो भाइ अलिक जिद्दी नै रहेछ टाइपको रहेछ है।
तपाईँले होइन, नराम्रो कुरामा किनभने यो कुरा भनेको छ नि, उसको मात्रै कुरा होइन कि भोटुको मात्रै कुरा होइन, एभ्री नेपालको सिङ्गल ममको कुरा हो।
तर भाइ गइसक्यो भने कुरा सकिसक्यो भने क्या भाइ, भाइ कुरा सकिसक्यो भने क्या भाइ, कुरा सकिसक्यो भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, कुरा सकिसक्यो क्या भाइ, भइसक्यो, मैले सरी भनिसकेँ क्या भाइ, ए भाइ।
ऊ जस्तो मान्छेले कतिले हेर्छ क्या समाजमा। भन्नु भन्नु न, भन्नु भन्नु भन्नु। ओके, सरी भनेर बस्नु ल। ओके ल, सरी भन्नुभयो क्या, ठिक छ, ओके दाइ, सरी भन्नुभयो राम्रो, एकदम गल्ती मान्नु राम्रो हो क्या दाइ। तर हेर्नु नि त ल, सरी भनेपछिको अनि तपाईँको क्लिप यही हो नि त, अनि यस्तो भन्दै हुनुहुन्थ्यो, अनि मैले यही क्लिप चित्त नबुझेपछि यही देखेर हो क्या।
बच्चा भनेको ढुङ्गे युगमा बसे, ढुङ्गे युगको मान्छेहरू भनेर के के भन्दै भन्थ्यो।
यो सबै मैले भनेको थिएँ भाइ, भनेको थिएँ।
बच्चाको आमा त हो त होइन? म त्यही त भने, अब त्यस्तो नराम्रो हिसाबले भने नि त होइन नि त। बच्चाको आमा भनेर लाइक बच्चाको आमा त हो त नि त होइन?
भयो के राजीव यार, छोडिदियो तिमी कस्तो खालको मान्छे
मैले त्यो बुझेको अनुसार है।
होइन ठिक छ, ठिक छ, ए ठिक छ,
रहेछ कसम छ्या।
होइन, मैले यही क्लिप देखेर चाहिँ चित्त नबुझेर भनेको, सरी भनेर गएर अनि फेरि त्यही कुरा भइरह, सरी भन्नु केही फिलै भएन त्यो त, जबरजस्ती भ्युवर्सले बनाउनलाई।
भ्युज आइरहेछ, ओइ भ्युज आइरहेछ भने भ्युज आइरहेछ, ठिक छ भाइ। तिर के कुरा भइरहेको थियो भनेर भन्दाखेरि के कुरा गर्ने त भाइ, त्यही कुरा गर्ने होइन। यसरी यसरी रिसाएको, यसरी यसरी रिसाएको हो उसले, मैले
सुन्नु तपाईँले, ओके ओके, एकचोटि भन्दा ठिक हुन्छ, जिस्केर एकचोटि दुईचोटि उसँग जोइन भएदेखि तपाईँले बच्चा काम हो थाहै थाहा छैन, बच्चामा बच्चाको आमा हो, छिटो राम्रो भयो त्यति मात्र भनेको थियो क्या।
ल यार, एउटै कुरा कति गरेको हो भगवान।
होइन ठिक छ ल छोडिदिउँ होइन, मैले चाहिँ चित्त बुझेको थिएन, उहाँसँग जोइन भएको थिइनँ, त्यसपछि बोल्नु मन थियो भन्नु मन थियो।
अब चित्त बुझ्यो तिमीलाई?
होइन मलाई चित्त चाहिँ अब त्यो अब तपाईँको कुरा हो होइन, तपाईँले के भन्नुहुन्छ उसले होइन, ऊ चाहिँ लास्टै स्याड भएको थियो त्यो दिन चाहिँ नराम्रो फिल भयो होला, तपाईँहरू क्लोज नै हुनुहुन्थ्यो साथीहरू, अब मन दुख्यो पनि होला, अब तपाईँले सरी भन्नुभयो ठिक, त्यो कुरा मिलिसकेको छ, केही पनि छैन त्यो त, आफूले गल्ती गरेपछि सरी भन्नु तपाईँले भन्नुभयो, तर अनि पछि पनि त्यही कुरा लाइभमा गएर नि त्यही कुरा भएपछि अनि नराम्रो लाग्यो होला, जबरजस्तीको सरी भयो नि त त्यो।
ए भाइ नबुझे हो कि के हो भाइ? ए भाइ नबुझे हो कि के हो तिमीले? तिमीले त्यही भिडियो हेर होइन, तिमीले त्यही भिडियो हेर होइन, मलाई माया गर्ने मान्छेले होइन त्यो नेगेटिभ भन्यो भने मलाई आएर भन ल। कसले
सुन्नु सुन्नु, म एउटा सिधा कुरा भन्छु, आमा हुनु नराम्रो, आमा भन्ने शब्द भन्नु त्यति भन्छु म।
यो
त्यो शब्दलाई सुन, तिमीहरू डन एरिस नरो, तिमीहरूको ठाउँमा भोटुको ठाउँमा तिमीहरू भएको भए के हुन्थ्यो भन न।
मलाई मार्दे।
सुन सिचुएसन बुझ, माइन्डमा के बनाउँदैछ भ्युवर्सहरूले, के सोध्छ भोलि गएर त्यो।
डिप्रेसन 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 डिप्रेसन
सोध्नु भ्युवर्सहरूको माइन्डमा के पर्छ क्या यो कुराले? तपाईँहरू भने पनि माथि गएको मान्छे
भ्युवर्सहरूकोमा एउटा पागल भइसक्यो, भ्युवर सब पागल हो क्या, सब पागल भइसक्यो, देशै पागल भइसक्यो क्या।
गएकोमा राम्रो गर्दै हुनुहुन्छ, keep it up.
Wow, same to you. यत्रो यत्रो रिस बोकेर बसेको रहेछ यार उसले त, बाबा नि त कस्तो